भाटभटेनी सुपरमार्केटले हालै सम्पन्न जेनजी आन्दोलनका क्रममा आगलागीबाट क्षतिग्रस्त भएका आफ्ना स्टोरहरूमध्ये पहिलो चरणमा कोटेश्वर स्टोर पुनः सञ्चालनमा ल्याएको छ। माघ 24 गते शनिबार बिहान कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोर औपचारिक रूपमा पुनः सञ्चालनमा आउने भएको हो। आगलागीबाट क्षति पुगेपछि अस्थायी रूपमा बन्द गरिएको उक्त स्टोर पुनः सञ्चालनमा आउनु भाटभटेनीको छिटो पुनर्निर्माण क्षमता, सेवाप्रतिको प्रतिबद्धता र समुदायप्रतिको उत्तरदायित्वको महत्त्वपूर्ण उदाहरण बनेको छ। भाटभटेनी सुपरमार्केटका प्रमुख सञ्चालन अधिकृत पानु पौडेलले हालैको घटनाले संस्थालाई प्रभावित गरे पनि कर्मचारी, ग्राहक र सरोकारवालाहरूको विश्वास र सहयोगका कारण छिटो पुनः उत्थान सम्भव भएको बताए। उनको अनुसार कोटेश्वर स्टोरको पुनः सञ्चालनसँगै आगलागीबाट प्रभावित बाँकी स्टोरहरू पनि अवस्था र तयारी अनुसार चरणबद्ध रूपमा सञ्चालनमा ल्याइनेछ। घटनापछि भाटभटेनीले सुरक्षा मापदण्ड थप सुदृढ बनाउँदै स्टोर सञ्चालन प्रक्रिया पुनरावलोकन गरेको जनाएको छ। ग्राहकको सुरक्षा, सेवा निरन्तरता र आपूर्ति व्यवस्थालाई प्राथमिकतामा राख्दै पुनः सञ्चालन गरिएको कम्पनीको भनाइ छ।